नमस्कार, साहित्यिक अभिवादन आदरणीय साहित्य अनुरागी सम्पूर्ण मित्रहरूमा अनि सम्पूर्ण साहित्यिक सर्जकहरूमा, साहित्यिक उत्प्रेरणाका प्रेरकका प्रेरणाका स्रोत व्यक्तित्वहरूमा म हार्दिक साहित्यिक नमन टक्राउँदछु। र आज म यहाँको बीचमा एउटा लघुकथा लिएर उपस्थित भएको छु। मैले अहिले वाचन गर्ने लघुकथाको शीर्षक रहेको छ रमा र ईश्वर। कथा यसरी अगाडि बढ्छ र यो कथा मेरो आफ्नै रचना रहेको पनि यहाँहरूमा अवगत गराउँदछु। रमा र ईश्वर। रमा फनफनाउँदै उठेर घर सफा गरी नुहाई धुवाई घर सफा गरेर हतार हतारमा पूजा थाली बोकेर घरबाट सरासर निस्की। मानव उसलाई टाढाको यात्रामा जानु छ। नजिकैको सरस्वती देवीको मन्दिरमा गएर पूजा गरी उसले अनि घर फर्की। आज वसन्त पञ्चमी। पुरानो घर, साँघुरो कोठा, असरल्ल सामान, भर्खर निन्द्राबाट बिउजिएका बच्चा, उसको भत्किएको मन भारी गरेर भान्सा कोठातिर गयो। अभावका कारणले बेसै घोच्यो उसलाई। दाल, चामल, नुन, बेसार, साग, बिग्रेको कुकर, महँगो बजार, सीमित आम्दानी, खुम्चिएका सपना बीच असरल्ल सपना साँचेर वाल्ल परियो। उसका सपना अधुरै थिए। सायद केही नमिलेर होला, सायद केही नमिलेर होला। अस्ति मात्र सन्तोषी माताको व्रत बसेर सुखी सन्तानको कामना गरेकी ऊ लक्ष्मी पूजामा पनि व्रत बसेर धनकी देवी लक्ष्मीको पनि आराधना गरिरहेकी हुन्थ्यो। सोमबार महादेवको, मंगलबार गणेशको, बिहिबार बगलामुखी र साईरामको व्रत लिनु र पूजा गर्नु त उनको दैनिकी नै थियो। श्रीमानले ल्याइदिएको चामल र तेल पूजामा अक्षता र धूप बत्तीमा बढी नै खर्च हुन्थ्यो उनको। आफू भोक भोकै बसेर भगवान भक्तिमा चुर्लुम्म डुबेकी रमा आज छटपटिएकी छे। आज उसलाई पीडा भएको छ। 2-4 रुपियाँ भएको मन्दिरमा चढाउनु पर्छ। गाडी चढेर कसरी जाने होला? गाडी चढ्ने पैसा पनि छैन उसँग। त्यो पैसा नभएकोले हिँडेरै मन्दिरमा जान्छे ऊ। ओहो, कस्तो ईश्वरको पूजा गर्छे रमा। ओहो, कस्तो ईश्वरको पूजा गर्छ रमा। भक्त बनाउने तर भक्त वत्सल हुन नदिने। सायद कर्मको फलमा ईश्वरको परीक्षा यस्तै हुन्छ होला। सायद कर्मको फलमा ईश्वरको परीक्षा यस्तै हुन्छ होला। रमा र रमा जस्तै धेरैले चढाएको 2-4 रुपियाँ भेटी बटुल्ने पुजारीको यसपालि सहरमा 5 तारे होटल खोलिएको छ। रमा र रमा जस्तै धेरैले चढाएको 2-4 रुपियाँ भेटी बटुल्ने पुजारीले यसपालि सहरमा 5 तारे होटल खोलेका छन्। कार चढेर गार्ड सहित मन्दिर आउने र होटल जाने गर्छन् उनी। अरूलाई दान चन्दा पनि दिन्छन्। अहिले ती पुजारी समाजमा निकै गन्ने मान्ने ठुला मान्छे भएका छन्। दाता र समाजसेवी कहलिएका छन्। बिचरा रमा उसको अगाडि हात फैलाएर छोराको लागि काम माग्दै थिए। आज मन्दिरको ढोकामा बसेर अनुनय विनय गर्दै पुजारीले चिने झैँ गरी भनेछन्, ए तपाईँ पो, ए तपाईँ पो सधैँ मन्दिर आउनुहुन्थ्यो है? हो भन्न नपाउँदै रमाको गला अवरुद्ध हुन्छ। खै के सोची उसले, खै के सोची उसले मन्दिरकै ढोकामा त्यही उसले पूजा गर्ने ईश्वरको अगाडि ढलियो। मन्दिरकै ढोकामा त्यही उसले पूजा गर्ने ईश्वरको अगाडि नै ढलियो। आदरणीय श्रोता अनि दर्शकवृन्द, मेरा सम्पूर्ण साहित्यिक सर्जकहरू, साहित्यिक अनुयायीहरू अनि साहित्यिक अनुरागीहरू र मेरा अग्रज मान्यजनहरू सबैमा मैले यो एउटा लघुकथा यहाँहरूको अगाडि श्रवण गराउने उद्देश्यबाट वाचन गरेँ। यहाँलाई कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला। यो एउटा नितान्त सामाजिक दृष्टान्त हो भन्ने मैले बुझेको छु। अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु। यहाँहरूको साहित्यिक जगतको साथी बाँच्नु पनि। हस्त नमस्कार, जय साहित्य।